दर्शकबिन, भारतको पुनामा सुनचाँदीको गहना पसल सञ्चालन गरिरहेको यो जोडीलाई हेर्नुहोस् त। नेपालबाट परदेशको ठाउँमा आएर सँगै श्रीमानश्रीमती मिलेर गरेको यो उदाहरणीय कामको सफलताले पक्कै पनि तपाईँको मन छुनेछ।
नमस्ते सर, मेरो नाम चाहिँ सञ्जना सुनार।
हजुरको परिचय सर।
मेरो नमस्ते, मेरो नाम चाहिँ हिमाल सुनार, न्यू अछाम बैजनाथ सुनचाँदी गहना पसलको प्रोपराइटर हिमाल सुनार बोल्दै।
अहिले 4 वर्ष भयो तपाईँहरूले यो सुन चाँदी गहना पसल खोलेको पुनामा। पुना बाहेक अरू अन्य कुन कुन ठाउँमा छ होला?
मेरो चाहिँ अहिले पुना र पुनाको चाहिँ एउटा शाखा कात्रोजमा छ भने अर्को शाखा चाहिँ हाम्रो हडपसर नजिकै रहेको सेउलवाडीमा पनि छ। हाम्रो अहिले त्यहाँ चाहिँ 1 वर्ष भयो शाखा चाहिँ चालु गरेको।
नेपालमा छ कि नै?
नेपालमा पनि छ।
नेपालमा पनि छ हजुर।
छ है।
नेपालमा हाम्रो चिसापानीदेखि माथि सोल्टा बजारमा चाहिँ मेरो दाइले चाहिँ अहिले चलाइराख्नुपर्छ। विगत लामो समयदेखि लगभग 7-8 वर्ष भयो सोल्टा बजारमा चाहिँ अर्को पसल पनि छ हाम्रो।
अनि तपाईँको न्यू अछाम बैजनाथ सुन चाँदी पसलमा ग्राहकहरू कहाँ कहाँबाट आउँछन्?
सर, हाम्रो अब ग्राहक चाहिँ तपाईँको नासिकदेखि भयो, मुम्बईदेखि भयो, सातारा कराडदेखि भयो। त्यसपछि हुन त अब यो डेलिभरी गर्न सिस्टम अहिले भएको छैन, यसको लागि प्रोसेस गरिरहेछौँ र डेलिभरीको लागि पनि एकदम टाढा टाढाबाट हाम्रो भिडियोहरू हेरेर एकदम टाढा टाढाबाट हामीलाई फोन गर्नुहुन्छ।
सकेको छैन, डेलिभरी
त्यसो भए अहिले तपाईँहरूसँग
हजुर, छैन,
सिस्टम छैन।
अनलाइन माध्यम गर्नुभएको छैन, त्यहाँबाट अनलाइनबाट कतिपय मान्छेहरू प्रोसेसमा हुनुहुन्छ।
त्यसको प्रोसेसमा चाहिँ छु। हजुर
अहिले धेरैजसो मान्छेले अनलाइनबाट व्यापार व्यवसाय गरिराखेका छन् है।
हजुर हजुर हजुर।
अनि छ नि, अब तपाईँको के छ, अब सामाजिक सञ्जाल केबाट तपाईँले हुन्छ नि आफ्नोबाट प्रचार प्रसार गर्नुहुन्छ प्रायः?
अहिले चाहिँ मेरो फेसबुक देखि चाहिँ फेसबुकको आइडीदेखि चाहिँ हिमाल सुनार नामबाट चाहिँ र सञ्जना सुनारबाट हामी चाहिँ भिडियोहरू अपलोड गरिरहेको हुन्छौँ। राम्रो हेर्नुहुन्छ सबैजना, इन्डियामा बस्ने, भारतमा प्रवासमा बस्नेहरूले सबैजनाले हेर्नुहुन्छ, खुसी लाग्छ, कल
हेरेर
ए,
गर्नुहुन्छ।
कल गर्नुहुन्छ सबैजनाले। गुजरात, दिल्ली, बेङ्गलोर, धेरै जस्तो बेङ्गलोरबाट आउँछ हामीलाई कल। उहाँहरूले हामीलाई भिडियो हेरेर माया गरिदिनुहुन्छ अनि धेरैजनाले कल गर्नुहुन्छ।
अहिले नेपाल नगएको कति भयो तपाईँहरू?
अब त नेपाल त जाने आउने कार्यक्रम भइरहेको छ। अब यसो हुन्छ, अब चैत वैशाखतिर।
अहिले ठ्याक्कै यो सुनको मूल्य कति छ, एउटा कुनै हुन्छ नि एउटा बनाउन ज्यालेदार कति लाग्नुहुन्छ, कति पर्सेन्ट छ, अब कतिलाई थाहा छैन होला है, त्यो पनि भनिदिनुहोस् न है।
हजुर। सर, त्यसको लागि चाहिँ हाम्रो पर्सेन्टको हिसाबले भन्दाखेरि हाम्रो चाहिँ के छ भने हामीले चाहिँ ग्रामको हिसाबले लिने गरेका छौँ। हाम्रो प्रवासमा चाहिँ के हुन्छ भने कस्टमरहरूले चाहिँ अलिकति बुझ्नुहुन्न, त्यो कारणले चाहिँ हामीले ग्रामको हिसाबले गरेका छौँ। जस्तै तिलहरीको नौगेडीको आइटमहरू बनाउनुहुन्छ भने तपाईँको 800 रुपियाँ ग्राम छ। र यस्तो यो पेन्डलहरू भयो, यस्तो पेन्डलहरू भयो, यो डिजाइनको पेन्डलहरू भयो, त्यसपछि यो ठप्पाको सामानहरू भयो, यसको लागि चाहिँ हामीले 1500 रुपियाँ ज्याला लिन्छौँ र पोते चाहिँ 1500मा गरेर हामीले चाहिँ नेट तौल चाहिँ एकदम नेट वा कस्टमरहरूको सामने चाहिँ देखाएर हामीले दिन्छौँ सर।
यो चाँदीको आइटमलाई चाहिँ हामीले 1500मा डिजाइन हो अलि 1500मा बेच्ने गरे हौँ। अनि यस्तो मालासहित हामीले 1500। यो सिक्रीहरू छ, अब यसलाई चाहिँ हामीले वेट गरेर हुन्छ।
तपाईँकै सुन चाँदी पसलमा किन आउने ग्राहकहरू?
अब उहाँहरूलाई हाम्रो बानी बेहोरा अनि हाम्रो बिजनेस गर्ने तरिका, हामीले काम गर्ने तरिकाहरू, हाम्रो दोकानमा बनेको सामानहरू, अलि फिनिसिङहरू उहाँहरूलाई मनपर्छ होला।
कतिपयले अब हुन्छ नि अब सुनहरू बनाउँछन्, यहाँबाट सुन बनाएर लग्छन्, भोलि अब समस्या पऱ्यो बेला बेच्न पाइन्छ कि पाइँदैन हुन्छ नि, एउटा बिल हुन्छ नि,
हजुर हजुर।
हजुर।
त्यो के छ सेवा सुविधा तपाईँको यो पसलमा चाहिँ?
त्यसको सेवा सुविधा चाहिँ कस्तो छ भने हामीले चाहिँ हाम्रो पसलमा बनेको सामानको बिल दिन्छौँ होइन। बिलमा चाहिँ त्यो सामानलाई चाहिँ कुनै ठाउँमा अरू पसलमा लगेर, कुनै पनि पसलमा लगेर त्यसलाई चाहिँ मेकिङ गरेर डल्लो पारेर ल्यायो भने हामीले उसको ग्यारेन्टी दिँदैनौँ। र हामीलाई चाहिँ तपाईँको टुटे फुटे जस्तो भए पनि मलाई यो सुन चाहिएन, मलाई अर्को सुन चाहियो भन्न सक्नुहुन्छ। रिटर्न जतिखेर तपाईँको 2 वर्ष 3 वर्ष जति वर्ष आउनुहोस् रिटर्न हुन्छ सर, त्यसको लागि एकदम।
रिटर्न हुन्छ है। अनि तपाईँ पनि श्रीमानलाई साथ दिइराख्नु भएको छ अहिले है। अनि यहाँ अब सुन बनाउन आउँछन् होला, राम्री राम्री केटीहरू पनि आउँछन् होला है।
हजुर हजुर हजुर।
अनि त्यो सर्भिस गर्दाखेरि कहिलेकाहीँ अब फ्रीमा दिउँ भन्ने हुन्छ नि तपाईँलाई चाहिँ?
नै फ्रीमा दिउँ भन्ने जस्तो त हुँदैन सर, तर उहाँहरू कस्टमरहरू चाहिँ भन्नुहुन्छ।
कहिलेकाहीँ हुन्छ होला मन कोही देख्दाखेरि।
हजुर, नै अब त्यो त्यो त अब घर त्यो त मारिहाल्छन् नि फेरि, होइन? घरमा त्यो चाहिँ मारिहाल्छ, त्यस्तो चाहिँ हुँदैन। हाम्रो कस्टमरहरूलाई चाहिँ हामी भगवान् सोच्छौँ। हामीले चाहिँ आएर कस्टमरहरूलाई हुन्छ 100-200 रुपियाँ कम तलमाथि गर्न सकिन्छ। जस्तै उहाँहरूलाई कहिले अलि पैसा कम पऱ्यो भने हामी त्यही अनुसारको पनि बनाएर दिन्छौँ, किनभने इच्छाभन्दा ठुलो अरू केही छैन क्या सर।
अनि अन्य सुविधा के छ म्याडमले भन्नुहोस् त, के भनिराख्नु भएको थियो?
हाम्रो चाहिँ उहाँ 1 तोला बनाए बापत हामीले एउटा साडी गिफ्ट गर्ने गरेछौँ।
त्यो पनि नेपालको।
अनि नेपालको साडी हामीले चाहिँ तिजको सिजनमा चाहिँ हामीले नेपालको साडी उपलब्ध गराउँछौँ यता। अनि
तपाईँको ठाउँ यदि टाढा छ, यदि यहाँ चाहिँ कुनै ग्राहकहरू आयो भनेपछि बस्नको लागि के व्यवस्था छ कि छैन?
अब छ, हस् हस् सर, छ।
खाना
किनभने खाना सुत्न हजुरहरू टाढाबाट आउनुहुन्छ, किनभने हाम्रै विश्वासले आउनुहुन्छ नि त। उहाँहरूलाई खाना बस्नको व्यवस्था मैले नै मिलाउँछु।
हजुरले मिलाउनुहुन्छ?
हजुर, मिलाउने मैले नै हो। हामीले उहाँलाई चाहिँ राम्रै सुविधा जबसम्म लाग्छ राम्रै गरेर राम्ररी जानुहोला बस्न। अनि उहाँहरूलाई सुत्ने व्यवस्था, खानाको व्यवस्था हामी यतै घरमै गर्छौँ।
अहिले कतिजनालाई तपाईँहरूले रोजगारी दिनुभएको छ?
अहिले हामीले दुईजनाले,
दुईजनालाई?
दुईजना घर जानुभयो।
ए, दुईजना।
दुईजना घर जानुभयो, दुईजना यतै हुनुहुन्छ।
अनि यसरी यो परदेशमा बसेर पनि एउटा व्यवसाय गर्नुपर्छ भन्ने यो सोच आयो नि तपाईँहरूलाई, पहिला नेपालमै बस्नुहुन्थ्यो होला, यो सोच कहाँबाट आयो र कसरी आयो भनिदिनुहोस्।
यो सोच चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै चाहिँ तपाईँको प्रवासमै के सबै कुरामा, अनि हाम्रो मनमा चाहिँ के आयो भने होइन यो कार्यक्रम पनि यहाँ धेरै हुन्छन्, हाम्रो नेपाली कार्यक्रमहरू भयो, तपाईँको जुनसुकै कार्यक्रमहरू पनि यहाँ धेरै हुन्छन् र महिला दिदीबहिनीहरूलाई पनि एउटा रहर हुन्छ क्या। त्यो रहरको लागि चाहिँ हामीले सोच्यौँ अब हातमा सिप छ, तपाईँको हातमा सिप भइसकेपछि नै यहाँ चाहिँ केही न केही गर्नुपर्छ, सानै भए पनि एउटा बिजनेस गरौँ, आफ्नै बिजनेस गरौँ भन्ने सोच आएर चाहिँ हामीले चाहिँ यो न्यू अछाम बैजनाथ सुनचाँदी गहना पसल चाहिँ खोलेका छौँ। आउनुहोला, फेरि पनि आउनुहोला, बनाउनु होला।
तपाईँले छ नि अब नेपालमा किन खोल्नु भएन? के त्यो वातावरण नभएर हो कि?
नेपालमा मेरो पसल थियो सर, मेरो सिरिया सुनचाँदी गहना पसल थियो हाम्रो घोडाघोडी नगरपालिका 2 साँडेपानीमा। अनि उहाँ चाहिँ कस्तो भयो भने यो लकडाउनको कारणले र सुन पनि बढ्ने कारणले नेपालमा एकदम कारोबार एकदम ठप्प भइदियो के। कारोबार ठप्प भइसकेपछि चाहिँ हामीले चाहिँ हुन्न, अब चाहिँ गर्न सकिँदैन भन्ने सोच चाहिँ लगाएर चाहिँ हामी चाहिँ अहिले यता प्रवासतिर गरिरहेछौँ। विगत 4 वर्ष हुन लाग्यो हाम्रो चाहिँ। हामीले चाहिँ अब ग्राहकहरूले सबैले राम्रो गर्नुभएको छ, सोच्नु भएको छ। अहिलेसम्म त्यस्तो नेगेटिभ कमेन्टहरू आएको छैन, राम्रै कमेन्ट आएको छ सर।
आम्दानी कति गर्नुभएको छ अहिलेसम्म?
आम्दानी भन्दाखेरि अब त्यही हो, बच्चा बच्ची पढाइएको छ, सुखसँग फ्यामिली पालिएको छ, अनि घरतिर त अब छँदैछ होइन। अब यहाँ भनेको अब साथीभाइहरूदेखि लिएर सबै साथीभाइहरू, आम्दानी भन्दा पनि अब साथीभाइहरू चाहिँ धेरै बनाइएको छ सर।
तपाईँ कति खुसी हुनुहुन्छ यो व्यवसायबाट?
एकदम एकदम खुसी छु, एकदम धेरै नै खुसी छु सर। किनभने एउटा आफ्नो हातको सिप चाहिँ विभिन्न कस्टमरहरूलाई चाहिँ हामीले आफ्नो हातको सिप चाहिँ दिन पाएको छौँ। हाम्रो सिप लगाएर चाहिँ उहाँहरू देखाउनुहुन्छ, हामीलाई खुसी लाग्छ क्या सर।
म्याडमले कहिले खाना बनाउनुहुन्छ नै तपाईँले चाहिँ?
हजुर हजुर, खाना पकाउने काम छ मेरो।
ए, खाना बनाएर श्रीमानलाई खुवाउनुहुन्छ?
खिलाउँ, श्रीमान कस्टमरहरू सबैलाई खिलाउने।
कहिलेकाहीँ यसो खाना बनाउन अल्छी लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ।
लाग्छ, कहिले कस्तो अल्छी लाग्छ, तर उहाँले मलाई सपोर्टिङ गर्नुहुन्छ। मलाई अल्छी लाग्यो भने उहाँले नै मेरो सहयोग गर्नुहुन्छ। हामी बुढाबुढी मिलेरै हो खाना बनाउने, मिलेरै हो काम गर्ने।
एकदमै राम्रो लाग्यो, मलाई पनि खुसी लाग्यो। श्रीमान श्रीमती यस्तै हुनुपर्छ जोडी। झगडा हुन्छ कि नै कहिलेकाहीँ?
कहिले कसो चाहिँ अब हल्का बोलाचाली त भइहाल्छ।
त्यो त भइहाल्छ जहाँ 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 सर झगडा हुन्छ नि त्यहाँ माया बढी हुन्छ क्या सर, होइन?
के कुरामा हुन्छ खास?
कहिले कस्तो बच्चाकै कारणले हुन्छ, किनभने बच्चाहरू स्कुल पढ्छन् हाम्रो, बच्चाहरूलाई ल्याउन पुऱ्याउन कहिलेकाहीँ ढिलो भयो भने बच्चाकै कारणले कहिले कसो बोलाबोल हुन्छ। ठिकै छ, श्रीमान श्रीमती हो, कहिलेकाहीँ बोल्ने हाँस्ने त भइहाल्छ।
मारामार हुन्छ कि नै भन्नु?
मारामार चाहिँ हुँदैन हजुर, हुँदैन।
माया कति गर्नुहुन्छ हजुरले श्रीमानलाई, अथवा कसले गर्छ सबभन्दा बढी दुई मध्ये?
माया त उहाँभन्दा मेरै होला सायद।
मेरो पनि हुन्छ अलिकति, मैले चाहिँ यता गराकहरूलाई पनि माया दिनुपर्छ होइन, त्यो कारणले चाहिँ अलि बाँडिन्छ कि माया।
चाँडो सबभन्दा को रिसाउँछ?
रिस चाहिँ मलाई उठ्छ सर सबभन्दा बढी, किनभने यो बिजनेसको काममा कहिलेकाहीँ कस्टमरहरूदेखि अलिकता उहाँहरूलाई अलिकता उहाँको सम्हाल्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ क्या।
चारैतिर उहाँले सम्हाल्नु पर्ने हुन्छ, त्यो मैले नि बुझिदिन पर्ने हुन्छ, उहाँको चारैतिरको लोड हुन्छ। घरमा मैले नि किरकिर गरेँ भने रिस त अब उठिहाल्ने हो।
एउटा राम्रो श्रीमती बन्नको लागि के के गुण हुनुपर्छ?
अब त्यो चाहिँ आफ्नो सोच हुन्छ सर है।
तपाईँको विचारमा?
मेरो विचारमा के छ, अब मेरो विचारमा श्रीमानको कहिले कसो गल्ती नै हुन्छ, ती कुराहरूलाई हामीले नि मान्यो भने त्यो असल श्रीमती बन्न सक्छौँ होला। कुनै कुरा यसो सपोर्टिङ श्रीमानको चाहिँ हुनपर्छ, किनभने श्रीमानले केही कुराहरू म गर्छु भन्नेमा हामीले पनि साथ दियो भने अवश्य नै सफल हुन्छ अनि सपोर्टिङ पनि हुन्छ। अनि त्यसपछि हामीले अब उहाँलाई सपोर्टिङै नगर्ने, अलि उ गरे चाहिँ गरे भने त त्यो हुँदैन। हामीले पनि
श्रीमानले छ नि, श्रीमानले श्रीमतीलाई के गरिदिएपछि बढी खुसी हुन्छन्?
ए, हामीलाई चाहिँ मिठो बोल्यो भने, कहिलेकाहीँ अब माया मोह फ्यामिलीहरूसँग अलिक फ्यामिलीलाई पनि टाइम दियो भने यति नै हामीलाई खुसी हुन्छ।
खुसी हुनुहुन्छ है?
हजुर, यति नै।
केही छ भन्नुपर्ने? हामीलाई धेरैजना दर्शकहरूले हेर्नुहुन्छ।
सबैजनालाई के भन्न चाहन्छु भनेपछि हजुरहरू जुन पसलमा जानुहुन्छ, जुनसुकै पसलमा हजुरहरू गए पनि अनि आफ्नो राम्ररी अब जानेर बुझेर नै जानुहोला। अनि सबै सुन भन्ने कुरा सानो कुरो होइन, त्यही हुनाले हजुरहरू सबैजनाले म यति बिन्ती गर्न चाहन्छु, हाम्रैमा आउनुहोस् भन्दैन, किनभने हजुरहरू जुन ठाउँमा जुनसुकै ठाउँमा हुनुहुन्छ, जता नि पसलहरू धेरै हुनुहुन्छ, तर जानेर बुझेरै जानुहोला भन्ने यति नै भन्न चाहन्छु।
सर भनिदिनुहोस् हजुर, यता क्यामेरामा हेरेर है।
धन्यवाद सर। ठिक छ सर, अब हामीले चाहिँ हाम्रो न्यू अछाम बैजनाथ सुनचाँदी गहना पसलमा चाहिँ आउनुहोस्। र अहिले जनवरी नयाँ साल, यहाँ इन्डियन नयाँ सालमा चाहिँ अफर चलेको छ। नेपाली के अरे एक तोला गहना बनाए बापत हामीले नेपाली साडी पनि गिफ्ट दिने गरेको छौँ र त्यहीमा त्यसको साथसाथै दुई तिनजना लकी ड्रमा पनि परेर हामीले दिइ पनि सकेका छौँ भन्न चाहन्छु। र नेपालदेखि भारतमा आएर प्रवासमा आएर बस्नुभएको जति पनि नेपाली दिदीबहिनी दाजुभाइ तथा आमा बुवा जति पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँको पेजदेखि मिडियादेखि उहाँलाई फलो पनि गरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला र हाम्रो न्यू अछाम बैजनाथ सुनचाँदी पसलमा एकचोटि भिजिट गरेर जानुहोला।
अन्तमा हामी चाहिँ जानुभन्दा अगाडि तपाईँको यो न्यू अछाम बैजनाथ सुन चाँदी गहना पसल लोकेसन कहाँ छ, कसरी आउने, कन्ट्याक्ट के हो, त्यो सबै भनिदिनुहोस् है।
त्यसको लागि चाहिँ हाम्रो न्यू अछाम बैजनाथ सुनचाँदी गहना पसलको लोकेसन रहेको छ कात्रज पुणे दत्तनगर चोक नजिकै आएर, अनि हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 8073574470 रहेको छ। र हाम्रो कात्रजदेखि 5 मिनटको बाटो चाहिँ मेन अब कात्रज बस स्टपदेखि 5 मिनट मात्रै लाग्छ हाम्रो पसलमा आउनलाई चाहिँ।
हजुर।
हस् हस्, धन्यवाद।
धन्यवाद सर है। ल ल।